तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो उहाँले।
उहाँले
झट्केलो छोरो भन्नुभयो, तपाईँहरूले हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब
साइबर सर्कललाई प्रयोग गर्नुभयो।
प्रमुख सचेतकज्यूले गुनासो।
अर्को चिज यो पनि सुन्नु यो पनि ध्यान दिउँ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रासोपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भयो त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला। साइबर सेना के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन अरे, परिचालन गर्ने सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
के अरे? त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनुको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकाएर बस्ने फुर्सद उहाँहरूको हो नि त। साइबर सेना बना त उहाँहरूको हो त्यो ड्युटी, हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज मान्य डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रबि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त, आज छ त समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाका हामी कुरा गर्छौँ,
प्रभाव, त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
तर उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो भने नि,
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा भाषा, मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
मान्यज्यू उहाँले के भन्नुभएको छ भने रबि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना चाहिँ जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ।
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई, जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले अराएर, त्यो अराएर गरेका कामको दिगो हुँदैन। त्यस्ता प्रचलन
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सिफारिसमा चाहिँ न्यायाधीश नियुक्ति हुन्छन् भने त मैले होइन, उहाँले भने हो नि। अनि त्यही विषयलाई जोडेर होइन किन चाहिँ हाम्रो हस्तक्षेप छैन, हाम्रो हस्तक्षेप भएको छैन भन्ने खालको गरी जुन दावा प्रस्तुत गर्नुभएको छ, त्यो अलि पहिलाको भिडियो उहाँले हेर्ने हो भने त्यो दावालाई उहाँकै भिडियोले काट्छ, अरू मैले केही भने उहाँकै अभिव्यक्तिले काट्छ।
तर तपाईँहरूमाथि गम्भीर प्रश्नहरू उठे है। हिजो के भन्नुभयो भने सबभन्दा पहिला त भिजिट भिसामा आफै जाने अमेरिका, त्यहाँ गएर चाहिँ बहुविवाह गर्ने र यहाँ आएर चाहिँ मन्त्रीसम्म बन्ने, अनि अहिले आएर चाहिँ फेरि सरकारको विरोध गर्ने, यो अलिक सुहाएन, स्टन्ट भयो भनेर उहाँले भन्नुभयो।
सबैभन्दा पहिला हामीले सदनमा उठाएको विषय यसलाई यसरी अतिरञ्जित गरिएको छ नि, किन मलाई त लागेको छ यो अतिरञ्जना गर्नुको कारण किनभने अहिले पनि सेटिङ चलिरहेछ, त्यहाँबाट पैसा उठाइरहेछन्, को कसको घरमा पुगेको छ, कहाँ पुगेको छ, त्यो त्यही छानबिन गरौँ भनेर समिति बनाउँ भने हो। त्यसका लागि तयार नहुने आम नागरिक भिजिट भिसामा बाहिर जानु अपराध होइन, भिजिट भिसामा बाहिर जानु अपराध होइन,
अहिले पनि गइरहेका छन्, जाने आउने हुन्छ।
हुन्छ, गइराखेका छन्। त्यो भिजिट भिसाका नाउँमा तस्करहरूले उचित श्रमको लाभ देखाएर गरिएको तस्करी र त्यहाँको आर्थिक अपचलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नका लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनाएको छ त नि? त्यहाँ हिजो भन्या भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, बेचेन झाले बयान बोल्न बन्द भए कसले हो नि भन्ने भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा।
होइन, फड्को त उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त अमरापुरी हुने हो।
टिउ क्रिकेट मैदान हेर्न गए हुन्छ विकास के हो
हेर्न
हुन्छ, त्यही त आज
भनेर।
जाने भए सँगै जाउँ, प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको छ, कहिले जानुहुन्छ मान्यज्यू?
सँगै जाने। आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्यू टावर किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठायो होला नि त। यो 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 चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई चाहिँ फेरि त्यो हस्ताक्षरले प्रमाणित गर्छन्।
तर उहाँले व्यक्तिगत तवरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन, घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भन्ने त, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन न।
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने,
त्यही त बहुविवाहको एकैचोटि दुईवटा गरे हो, त्यो पनि भन्दा अब आउँथ्यो होइन। त्यो घरमा उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले।
त्यस्तो
जो अगाडि पर्छ घरमै पर्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
व्यक्तिगत तौरमा उठ्ने
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताको कुरा गरे के भन्, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्न हामीलाई आउँदैन हजुर। एक नम्बर, लोकतन्त्रको लागि योगदानका सन्दर्भमा म यति भन्छु, हामी के का लागि काम गरेका छौँ भने सुशासनको लागि काम गरेका छौँ। सुशासनको जग मात्रै हालेर छोडिदिन पाए र यो देश विकासको चरणमा टेकिदियो र फड्को मात्रै मारिदियो भने 10-12 वर्ष भनेका छौँ। त्यस पछाडि म वृद्ध अवस्थामा हुँदा चाहिँ उहाँले हिजो सदनमा गरेको जस्तो कटाक्ष यो रेकर्डमा बस्छ नि, मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ, मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ, मैले गर्दा यो देश विकासको चरणमा पुगेको को तिमीहरू को हौ भनेर मेरो उमेर 70-72 वर्ष हुँदै गर्दा 38-40 वर्षका सांसदहरूलाई यसरी हकार्न म चाहिँ हकार्दिनँ हजुर। उहाँ सम्मानित बुढ्यौलीको लागि यही लोकतन्त्रको उहाँहरूको योगदानलाई सम्मान गर्दै यहाँका आउँ। र फेरि रह्यो, मेरो उमेर 62-63मा 22 वर्षको थियो। मेरो उमेरले, मेरो बुत्ताले म कतै स्ट्रगल, म सङ्घर्ष पनि गर्दै थिएँ, म पढ्दै थिएँ। त्यो हिसाबमा त्यो बेलाको जनआन्दोलनमा म पनि सहभागी हो। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 6 वर्षको आन्दोलनमा म 6 वर्षकोमा त म जान सक्थिनँ होला आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद नारा लाउन सक्थिनँ होला, कर्फ्यूमा चाहिँ के टाँस्दै हिँड्न सक्थिनँ होला,
अथवा पुष्पलाल या विश्वेश्वर प्रसाद कोइरालासँग केपी ओलीजी पनि त हुनुहुन्न थियो होला नि।
म जन्मेकै थिइनँ, हुनुहुन्थेन। पहिला सुरुमा उहाँहरूले राजनीति सुरु गर्दै गर्दा जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नरसिंह एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्यमन्त्री भइसक्नु भएको थियो यो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ, रोचक चाहिँ युवाका लागि, युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ, यो पो छ त। जिन्स र क्यापमा नि कता हो रे, उता कन्सर्टतिर देखिया त्यो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा।
होइन, रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
यो रहर होइन, युवा मैत्री देखाउनलाई म युवा मैत्री हो भन्ने खालको चाल ढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे अरू
तर उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ राजनीतिमा
अब
होइन भने उहाँले भन्नलाई के बाँकी,
भन्नुभएको छ।
रविजीलाई त बदमास भन्नुभयो विदेश।
जे पनि भन्नुहुन्छ त्यो सकियो क्या। मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चाम्लिङ बनाइदिनु भयो अरूको।
जस्तो नि मान्छे आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
आछ समाचारहरूमा आएको छ, समाचारहरूमा आएका छन्, केही तथ्यहरूमा टेकेर माननीय डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामी माथिको प्रतिस्रोतको लागि चलाइएका ती औजारहरू, प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नुभयो
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
ल, त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राखेका छ।
हस्, धन्यवाद मान्छे।
धन्यवाद।
हस्, सुशासन मस्त मौलान छ मेरो एक वर्षको कार्यकालमा भन्दै हुनुहुन्थ्यो। फेरि आज हामीले झट्ट के देख्यौँ भने मान्छे कता हो भन्दा जुम्लाको एयरपोर्ट विस्तार गर्नको लागि म त एक्सन ओरिएन्टेड मान्छे, म त त्यता पो लागिरहेको छु भनेर भन्नुभयो। अनि सारा विकास भइसक्यो भन्दै हुन्थ्यो प्रधानमन्त्रीजीले, तपाईँ फेरि एक्सप्लान गर्ने भनेर दौडिरहनु भएको छ, के हो अलिक कुरा बुझिएन मानन्ज्यू।
भागदौड जारी छ।
अब हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पिच दिँदा म त्यहाँ थिइनँ, भौतिक रूपमा थिइनँ र म विशेष कामले चाहिँ बाहिर निस्केको थिएँ। विकास सबै भइसक्यो भन्नुमा चाहिँ त्यसको अर्थ कसरी बुझ्नुहुन्छ तपाईँहरूले र मैले कसरी बुझ्छु भन्ने कुरा त जनताले थाहा पाएका हुन्छन्। उपभोग गर्ने उपभोक्तालाई थाहा हुनुपर्छ, अनुभूति हुनुपर्छ विकासको मोडलको, विकासको बारेमा।
बाटो कता जोडिसक्यो अरे उता जुम्ला कर्णालीतिर,
र अर्को कुरा काम नभएको पनि होइन, भएको पनि छ। हिजोको भन्दा आज काम भएको पनि छ, तर सबै कुरा भएको छ भन्नुमा चाहिँ अब त्यसलाई म के भनौँ, अब प्रधानमन्त्रीज्यूले कसरी भन्नुभयो।
तपाईँ ढुक्क हुनुहुन्न जुम्लाको विकास?
अर्को कुरा ढुक्क छैन, म जुम्लाको विकास कुनै पनि भएको छैन अहिलेसम्म। एउटा राजमार्ग हो, सुर्खेतदेखि कालीकोट दाङमा हुँदै मुगुसम्म जाने राजमार्ग छ, त्यो हिलाम्य छ र पहिरो आइरहेको छ। अस्ति भर्खरै के अरे 23 गते चाहिँ दुर्घटना भयो, दुईवटा जीप दुर्घटना भयो र कर्णाली नदीमा खस्यो र 7 जना घाइते हुनुहुन्थ्यो। 7 जना घाइतेमा अहिले सुर्खेत उपचार गर्दै हुनुहुन्छ। एकजना घाइते एकदमै सिरियस हुनुहुन्छ, प्रकाश चाहिँ, उहाँको दुइटै हात खुट्टाहरू भाँचिएको अवस्था पनि छ। हामी त्यति जोखिम मलेर हामी ओहोरदोहोर गर्नुपर्ने अवस्था छ। कहिले कहिले के हुन्छ, बर्खायाममा जहाज पनि चल्दैन। सबैभन्दा संसारभरि सुरक्षित यात्रा चाहिँ जहाजमा हुन्छ, त्यो जहाज पनि बर्खायाममा चल्दैन। त्यही पनि 20 मिटर प्लेन चल्छ, 16 सिटे, 18 सिटे, 9 सिटे जहाज चल्छ। त्यसका लागि पनि सेफ्टी फ्लाइट हुन सक्दैन र सुरक्षित एयरपोर्ट पनि छैन। त्यसको धावन मार्ग एकदमै छोटो पनि छ, 670 छ। त्यसको एकदमै कम्फर्टेबल धावन मार्गको लागि म झन्डै 7-8 वर्ष म लडिरहेको, धावन मार्ग बढाउनको लागि 1200 गर्नको लागि, अहिले 670 भएकोलाई 1200 गर्नको लागि त्यसको लागि लडिरहेको छु। पर्याप्त रूपमा जग्गा पनि छैन। जग्गा लिज को किन्नलाई प्राइभेटबाट नागरिकबाट किन्नको लागि मुआब्जा दिनको लागि जग्गा अधिकरण गर्नको लागि बजेट 50 करोड पनि छुट्याइँदैन। कर्णालीलाई त्यति हेपोटका साथ हेपेर अहिलेसम्म पनि हेपिएको छ, कर्णाली चेपिएको छ। त्यसैले जबसम्म कर्णालीलाई समृद्ध र विकसित बनाइँदैन तबसम्म नेपाल विकसित राष्ट्रमा घोषणा हुन असम्भव कुरा जस्तो लाग्छ मलाई।
अनि प्रधानमन्त्रीजीको त्यसो भए यो बोलीमा तपाईँलाई विश्वासै गर्नु भएन। तपाईँले प्रधानमन्त्रीजीले बोलेपछि त पत्याउनु पर्यो नि त तपाईँहरू माननीयहरूले।
होइन, प्रधानमन्त्रीज्यूले कसरी आफ्नो दृष्टिकोणले आँखाले हेर्नुभयो थाहा छैन। उहाँको चस्मा अथवा हेराइको दृष्टिकोण फरक होला। उहाँलाई ब्रिफिङ होइन, उहाँलाई ब्रिफिङ चाहिँ गर्ने मान्छेले
ल सदनमा बोल्नु भएको छ प्रधानमन्त्रीजीले, तपाईँ भन्नुहुन्छ म छैन पनि भन्नुभयो फेरि फिजिकल्ली।
छैन। हिजो थिइनँ म थिइनँ, मैले पुरै हेरिनँ।
उहाँले कस्तो कन्फिडेन्सका साथ भन्नुभएको छ प्रधानमन्त्रीजीले
त्यही त कन्फिडेन्सको साथ उहाँले भन्नुभयो होला, म थिइनँ। तर मिडिया सिडियामा हेर्दाखेरि अब तपाईँहरूले भन्नुभयो छैन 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 छैन,
जुम्लामा विकास छैन, एकदम निश्चित हो, जुम्लेलीहरू अहिले पनि समस्यामा छन्।
जस्तो मान्यज्यू जुम्लाको विषय,
सडक छैन, बत्ती छैन, होइन, बत्ती नेसनल ग्रिड गएको त्यो तारबार मात्र देखिएका छन्, पोलहरू मात्र देखिएका छन्, बत्ती कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि छ होइन। तर पनि हिजोको भन्दा केही भएको छ, तर पुरै भएको छैन। अहिले पनि सडक चाहिँ कर्णाली राजमार्ग एउटा मात्र राजमार्ग हो, त्यो राजमार्ग पनि सम्पन्न भएको छैन।
तर त्यहाँ त विकासको कसले लग्यो भन्ने होडबाजी मान्यज्यूहरूमा ज्ञानबहादुर शाही अहिले त्यहीँ प्रतिनिधित्व गर्नुहुन्छ, माओवादीको सांसद हुनुहुन्छ, होडबाजी चलिरहेछ, उहाँहरूका कडा एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहेको छ विकास।
ए
होइन, उहाँहरूको बोलीमा होडबाजी हो, काममा होइन।
काममा होइन, काममा होडबाजी छैन,
पटक्क जिरो जिरो जिरो।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ जुम्लाको हरेक विषयमा आज
चाहे ज्ञानेन्द्र माननीयज्यूले भन्नुहोस्, चाहे अर्को माननीयले, जिरो, काममा जिरो, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100% हो।
जिरो त्यस्तो हो।
सरकारमै फेरि तपाईँहरू हुनुहुन्छ।
ओहो,
छु, सरकारमा छु। सरकारमा हुँदैमा के हुन्छ र?
अनि तपाईँले
नगरेको कुरा त गरेन भन्नु पर्यो नि,
त्यो लाज
प्रधानमन्त्रीजीलाई भन्नु पर्यो नि त माननीयज्यू, सुन्नु न, सत्तारूढ दलकै तपाईँ माननीय हुनुहुन्छ।
गरेको कुरा गरे भन्नु पर्यो। छैन। अनि जुम्लाको मात्रै नभन्नुहोस्, देशभरिकै कुराहरू गरिरहँदाखेरि बजेट विनियोजन लगायत अन्य कुरामा तपाईँहरू हेर्नुहोस् न, सूचाङ्क हेर्नुहोस् न, इन्डिकेटर हेर्नुहोस् न, विकासका सूचकहरू हेर्नुहोस् न। हामीले दिगो विकासका लक्ष्य प्राप्ति गर्दैछु, एक वर्ष 4 वर्ष बाँकी छ, हामी 30 वर्षको थियो, त्यसका लक्ष्यहरू 16वटा 17वटा लक्ष्य थिए, प्राप्त भयो कि भएनन् भन्ने कुरा इन्डिकेटर हेर्नुहोस् न तपाईँहरू। त्यसैले म के भन्न चाहन्छु भने कर्णालीमा सोचे जस्तो विकास हुन सकेको छैन, अझ सयौँवटा पुलहरू निर्माण गर्न बाँकी छ। मेरो एउटै कुरा के हो भन्दाखेरि अब हाम्रो स्याउ पाक्ने बेला भयो, भदौमा असोजमा हामी स्याउ टिप्छौँ, सिजन आइसक्यो।
सिजन आइसक्यो, सिजन आयो स्याउको।
त्यो स्याउ ओहोरदोहोर गर्नलाई गाडीमा ल्याउनलाई पनि 4 दिन 10 दिन 15 दिन महिना लाग्छ। अनि महिना दिनसम्म त्यो किसानको स्याउ ल्याएको, बारीबाट टिपेर ल्याएको स्याउ त्यो गाडीमै कुहिएको हुन्छ कि बाटो खराब भएको कारणले गर्दाखेरि, बाटो बिग्रेको कारणले गर्दाखेरि, बाटो 2 लेन नभएको कारणले गर्दाखेरि, सडक स्तर उन्नति नभएको कारणले गर्दाखेरि।
ओहो,
त्यसैले हाम्रो भनाइ के छ भन्दाखेरि मेरो व्यक्तिगत धारणा अब कर्णाली राजमार्ग जबसम्म बन्दैन तबसम्म कर्णालीका जनताका लागि विकास गऱ्यौँ भन्नु व्यर्थ छ,
बेकार हो।
हस्
बेकार छ।
हस्, thank you माननीय,
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद।
thank you.